असामयिक निधन भएका व्यक्ति र परिवारको सम्बन्धमा जुन कुरा राख्नुभएको छ, ती सम्पूर्ण मृतक आत्माहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र राज्यले म धन्यवाद पनि दिन चाहन्छु सम्माननीय सभामुख महोदयलाई। कम्तीमा रुलिङ गर्ने यो कामको सुरुवात भएको छ, यसले निरन्तरता पाओस् र राज्यले यसलाई गम्भीरतापूर्वक हेरेर यसलाई न्यूनीकरण दिशा गर्ने दिशातर्फ र उद्धार गर्ने दिशातर्फ र घाइतेहरूलाई उपचार गर्ने दिशातर्फ आफूलाई अग्रसर गराओस्, म त्यो भन्न चाहन्छु। श्रद्धेय सभामुख महोदय, सरकारले आफ्नो कार्यकालको पहिलो 100 दिन पुरा गरेको छ। कसैले पनि 100 दिनमै चमत्कार गर्छ भन्ने अपेक्षा गरेको हुँदैन, तर 100 दिनले सरकारको सोच, प्राथमिकता, कार्यशैली, लोकतन्त्रप्रतिको दृष्टिकोण र देशलाई कुन दिशामा लैजान खोजिरहेको छ भन्ने चित्र भने अवश्य देखाउँछ। र 100 दिन उपलब्धिको सूची सार्वजनिक गर्ने अवसर मात्र नभएर आत्मसमीक्षा गर्ने समय पनि हो। यद्यपि यो 100 दिनभित्रमै सरकारले सबै थोक गर्नुपर्छ भन्ने कोणबाट हामीहरू हाम्रा विचारहरू सार्वजनिक गरिराखेका छैनौँ, तर सरकारकै सञ्चालन गरिराख्नु भएको राजनीतिक पार्टीका जिम्मेवार नेताहरूबाटै हामी सयौँ दिन पनि कुर्दैनौँ, डे वानबाटै हाम्रो काम सुरु हुन्छ र हाम्रो मूल्याङ्कन होस् भन्नुभएको पनि छ। यद्यपि यो 100 दिन एउटा लोकतान्त्रिक मूल्य मान्यताभित्र उभिएर राज्यलाई सञ्चालन गर्दै गर्ने पार्टी र साथीहरूलाई हेर्ने दृष्टिकोणको सार्वजनिकीकरण पनि हो। यसबीच सरकारले 100 दिनको अवसरमा सार्वजनिक गरेका उपलब्धिहरू मैले पढेँ, मेरो पार्टीले समीक्षा गर्यो। सरकारले गरेका केही प्रयासलाई म सकारात्मक रूपमा लिन्छु। सुशासन, भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार, सेवा प्रवाह र केही संरचनागत सुधारका विषयमा सरकार सक्रिय देखिएको छ। सकारात्मक काम जहाँ भएका छन् त्यसको प्रशंसा गर्न हामीले कन्जुसाइ गर्न पर्दैन। विपक्षी दल नेपाली कांग्रेस त्यसमा कन्जुसाइ गर्न चाहँदैन, किनभने सरकार सफल हुँदा अन्तत सफल हुने भनेको नेपाली जनता हुन् र नेपाल देश हो। तर लोकतन्त्रमा सरकारको मूल्याङ्कन सरकार आफैले तयार पारेको उपलब्धिको पुस्तिकाबाट हुँदैन। मूल्याङ्कन नागरिकको अनुभवबाट हुन्छ, संविधानको सम्मानबाट हुन्छ, संसदप्रतिको उत्तरदायित्वबाट हुन्छ, सार्वजनिक संस्थाहरूको विश्वसनीयताबाट हुन्छ, कानुन सबैका लागि बराबर लागू भयो कि भएन भन्ने आधारबाट हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा त नागरिकको जीवनमा परिवर्तन आयो कि आएन भन्ने आधारबाट हुन्छ। आज म प्रतिपक्षी दलको तर्फबाट केही प्रश्नहरू गर्न चाहन्छु र यी प्रश्न सरकारलाई अझ जिम्मेवार बनाउनको लागि हो र बिर्सनु हुँदैन कि लोकतन्त्रमा प्रश्न गर्नु विरोध होइन, उत्तरदायित्व हो। सबैभन्दा पहिला हामी प्रधानमन्त्रीको संसदीय उत्तरदायित्वबारे कुरा गर्न चाहन्छौँ। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। संसद सार्वभौम जनताको प्रतिनिधि संस्था हो। त्यही संस्थाको सदस्य प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँको सरकार त्यही संसदको विश्वासमा टिकेको हो। त्यसैले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। तर विगतको 100 दिनमा प्रधानमन्त्रीजीको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीजीलाई स्मरण गराउँछु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सिने, संसदलाई अवमूल्यन गर्ने। म प्रधानमन्त्रीजीलाई गम्भीरतापूर्वकै सोध्न चाहन्छु कि यदि संसद नै तपाईँको प्राथमिकतामा पर्दैन भने संसदीय लोकतन्त्र कसरी बलियो हुन्छ? यदि प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठान्नुहुन्छ भने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ? लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै कुरा होइन सभामुख महोदय। सँगै म स्मरण गराउन चाहन्छु, प्रख्यात हुनु र लोकप्रिय हुनु पनि एउटै होइन। अझै बुझ्ने गरी भन्नुपर्दा फेमस हुँदै गर्दा लोकप्रिय भए भनेर भ्रमपूर्ण जिन्दगी पनि कहिलेकाहीँ हामी कटाइरहेका हुन्छौँ। र म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सामाजिक सञ्जालमा भाइरल हुन सजिलो छ, तर देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्नु बडो गाह्रो छ। त्यसैले प्रधानमन्त्रीज्यू, तपाईँले भाइरल हुने बाटो अब त्याग्नुपर्छ। भुलिदिनुहोस्, तपाईँ देशको प्रधानमन्त्री भइसक्नुभयो। अब प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभ गर्नुहोस्, एक्सप्रेस वेमा ड्राइभ गर्नुहोस्, तर निकै सम्हालिएर गर्नुहोस्। दुर्घटना पर्दा तपाईँ मात्र होइन, सिङ्गो देश दुर्घटनामा पर्न सक्छ। सभामुख महोदय, संसदमा जब जब विपक्षी दलको नेताले बोल्छन्, संसारमा एउटा प्रचलन छ सभामुख महोदय, प्रतिपक्षी दलको नेताले, विपक्षी दलको नेताले संसदमा बोल्दै गर्दाखेरि संसारका लोकतान्त्रिक शासन व्यवस्थामा भएका देशका प्रधानमन्त्रीहरू मुस्कुराउँदै गर्विलो आफ्नो चाहिँ उपस्थिति जनाएर अघिल्लो बेन्चमा बसिरहेका हुन्छन्। मैले प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, यसमा मलाई आश्चर्य पनि लागेको छैन। यद्यपि यो एउटा प्रक्रियाको कुरा मैले गरेको हो। किन भन्दाखेरि विपक्षी दलको नेताले संसदमा उभिएर बोल्दै गर्दाखेरि उनले गर्ने आलोचनाहरू, उनले गर्ने आलोचनात्मक समर्थनहरू, उनले गर्ने टिप्पणीहरू यो सरकारको निम्ति मार्ग निर्देशन पनि हो। तर मलाई थाहा छ यहाँ प्रधानमन्त्रीको उपस्थिति हुँदैन, त्यो मलाई थाहा थियो। त्यसकारण यति मात्रै मैले उहाँलाई सम्झाउनु खोजेको हो कि संसदमा उपस्थिति हुनु उहाँको जिम्मेवारी हो, सम्झाउनु पर्ने दायित्व मेरो हो। प्रतिपक्षी दलको नेताको हैसियतले मैले मेरो त्यो दायित्व पुरा गरेको छु। यद्यपि म जान्दछु उहाँ हिजो हुनुहुन्न थियो, आज हुनुहुन्न, हिजोको निरन्तरता त्यो मलाई थाहा छ र उहाँलाई पनि राम्ररी थाहा छ। म नहुँदाखेरि पनि, म त्यहाँ नजाँदाखेरि पनि संसदले अब मलाई चिन्दैन, खोज्दैन भन्ने कुरा उहाँलाई पनि थाहा छ। त्यसकारण सायद म फेरि खोजी खोजी उहाँको मन दुखाउने काम पनि गर्न चाहन्न। सभामुख महोदय, लोकतन्त्रको अर्को महत्त्वपूर्ण आधार संवाद हो। लोकतन्त्र संवादबाट चल्छ, सहमतिबाट अघि बढ्छ र असहमतिलाई पनि सम्मान गर्छ। तर विगत 100 दिनमा सरकारको कार्यशैली हेर्दा संवादभन्दा दूरी, सहकार्यभन्दा टकराव र परामर्शभन्दा एकल निर्णयलाई प्राथमिकता दिएको देखियो। राष्ट्रिय महत्त्वको विषयमा साझा धारणा बनाएर अघि बढ्नुपर्ने थियो, तर सरकार एक्लै अघि बढ्न खोज्यो। स्मरण रहोस्, खुट्टा सुल्टो जुत्ता उल्टो लगाएर गन्तव्यमा पुगिँदैन। लोकतान्त्रिक बाटो सुल्टो हो। सुल्टोबाट आएका प्रधानमन्त्रीजीले जुत्ता उल्टो लगाउन खोजेपछि निश्चित छ सही गन्तव्यमा पुग्न सकिँदैन। गन्तव्यमा पुग्न सुल्टै बाटो हिँड्नुपर्छ, फेरि छिटो हिँडेर मात्रै पनि पुगिँदैन। हिँड्ने बाटो सही हुनुपर्छ र प्रधानमन्त्रीजी लोकतान्त्रिक संविधानको बाटोबाट आउनुभयो, तर मस्तिष्कमा उत्तर कोरिया बोकेर हिँड्नुभएको भान मलाई भइरहेको छ। सभामुख महोदय, यो राम्रो सङ्केत पटक्कै होइन। म विनम्रतापूर्वक आग्रह गर्दछु, विपक्षी दल देशको समुन्नतिको लागि, लोकतान्त्रिक प्रणालीको सुदृढीकरणको लागि र संविधानको औचित्यपूर्ण संशोधनको लागि सरकारलाई सहयोग गर्न तयार छ। यदि सरकारले राष्ट्रिय सहमतिका लागि हात बढाउँछ भने नेपाली कांग्रेस सधैँ सकारात्मक भूमिका खेल्न पनि तयार रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, सरकार लोकतान्त्रिक भन्ने तर अलोकतान्त्रिक काम गर्ने, सुशासन भन्ने, सम्पत्तिको स्रोत नखोल्ने, तर 100 दिने उपलब्धिमा सम्पत्ति छानबिन गरेर भ्रष्टाचार विरुद्धको अभियान थालेको छौँ है भनेर भनिराख्ने, स्वाभाविक रूपमा भ्रष्टाचार नियन्त्रणमा सरकारले देखाएको इच्छा शक्तिलाई म स्वागत गर्न चाहन्छु। भ्रष्टाचार गर्ने जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै पदमा बसेको होस्, कानुनको दायरामा आउनुपर्छ। यसमा नेपाली कांग्रेसको कुनै विमति छैन। तर प्रश्न भने छ सभामुख महोदय, 35 वर्षसम्म देशमा काम गर्ने वातावरण भएन भन्नु भइराख्नु भएको छ प्रधानमन्त्रीजी लगायत सत्तापक्षका साथीहरूले। तर प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीजीको सम्पत्तिमा झन्डै 200 तोला सुन देखियो। अन्य मन्त्री परिषदका सदस्यहरूको त्यस्तै धेरै सम्पत्ति विवरणहरू सार्वजनिक भएको छ। यद्यपि नेपाली कांग्रेस किन तपाईले सुन आर्जन गर्नुभयो, किन जम्मा गर्नुभयो, यो सोध्दैन, खोज्दैन पनि। तर सुन आर्जनको स्रोत के हो यो जनताले जान्न पाउनुपर्छ। सार्वजनिक जीवन यापन गर्दै कुनै पनि पदाधिकारीले, कुनै पनि व्यक्तिले त्यसको स्रोत खुलाउनुपर्छ। त्यो सबैको निम्ति हो। त्यसको स्रोत निश्चित रूपमा के हो हामी सोध्छौँ। त्यो सोध्ने त विपक्षीको उत्तरदायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो।